केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ, त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुनसक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, सेतोपट्टि भए पनि जाग्दैछ। याद गर्नुहोस्, पत्रकार साथीहरू एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रासोपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ, त्यो दिन नआओस्। तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिकमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्।